हाम्रो दुमी फल सिक्किम, दुमी किराँत राई फन सिक्किमका केन्द्रीय महासचिव डाक्टर श्री नेत्रमणि राईज्यू हाम्रो भाषा के हो, धर्म के हो, संस्कृति के हो, हाम्रै दुमी भाषाबाट उहाँले PhD गर्नुभएको छ र डाक्टरको उपाधि प्राप्त गर्नुभएको छ। भाषा के हो त, किन बोल्नुपर्छ भनेर यो पनि अब आफ्नो भाषा धर्म संस्कृतिहरू जोगाइएन भने हामी के हुन्छौँ, हाम्रो अस्तित्व के हुने हो, पहिचान के हुने हो भन्ने विषयमा एक दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
अलनु लाम्चोइ शिक्षा नुगोबी ताम नातियास्ता असुका जारा दुमी छबी ताम्बे इङ्की प्रोसिन पो उनलोन पबी तामे कि लाम्चोइ शिक्षा दुमी किराँत राई फन्सिकिम इङ्की पोकिम दुमकिम धरान पो इङ्की सुलाम दीक्षा आमनाम ताम्बे इङ्की किम्चो। अध्यक्ष श्री जगतबहादुर राई होपोक्तुकी ताम इङ्की सुलाम दुआबी तेसोका हुनलोन पबी इङ्की खलबिका खोती गुप्सा सुलाम किम नाक्ती किराँत राई याखा केन्द्रीय कार्य समिति पो लाम्चो इङ्की सुलाम दीक्षा आजका प्रमुख अतिथि तिलक राईज्यू ताम्बी हुनलुन पयो इङ्की जराबी ngaisiksha इङ्की लामदीक्षा हितो मुक्सा इङ्किया सेङपो मासेनपो जरा चुबी का ताम्बी हुनलुन पो जरा इङ्की दुमी रदचु का खेमचुबी आङो दुमी किराँत राई फन्सिकिम केन्द्रीय कार्य समिति का आङ होपुला सेवा नमस्कार। हामीले भर्खरै अगाडि गीत सुनेका थियौँ दुमी भाषामा। गीतले भन्दै थियो दुई लाइन, मन मनै यो मन यही भन्छ, कहिले लेकै जाउँ भन्छ, कहिले बेसी धाउँ भन्छ, छायासरी जिन्दगीको चिनो साथी राखौँ कि भन्छ। तपाई हामी दुमी हुनुको नाताले, दुमी संस्था हुनुको नाताले अनि दुमी वंशको संस्था फन्सिकिम हुनुको नाताले विगत 2055 सालमा सुनसरीमा होइन, काठमाडौँमा होइन, दुमी जो राउखोले राई भनेर चिनिन्छौँ, पाँचवटा तत्कालीन गाविस खाजा बासमा खार्मी, जाल्पा, बाक्सिला, सप्तेश्वर र राउखोलादेखि उत्तरको माक्पा, यी पाँचवटा तत्कालीन गाविसहरूमा जम्मा जम्मी 25 पुस्ता अगाडि खम्बुवाङदेखि अहिलेको हाम्रो पुस्तासम्म, अर्थात् भनौँ करिब करिब 600 वर्ष अगाडिको हाम्रो इतिहास दुमी किराँत राई फन्सिकिमसँग इसिलिम पत्रिकाको मार्फतबाट अङ्क 1 देखि 13 सम्म हामीले प्रकाशन गरिसकेका छौँ। जसले आफ्नो प्रति इसिलिम सुरक्षित गर्नुभएको छ, कुनै न कुनै अङ्कमा आफ्नो पाछाको वंशावली पाउन सक्नुहुन्छ। यदि कोही कसैले दुमी किराँत राई फन्सिकिमको मुखपत्र, हाम्रो सन्देशको एउटा सम्प्रेषण गर्ने माध्यम इसिलिम पत्रिका पाउनु भएको छैन भने हिमालयन वेबसाइटमा जाँदाखेरि सबै अङ्कहरू त्यहाँ अनलाइनमा राखिएको र यहाँहरू सबैको बिचमा वंशावलीकार दुमी किराँत राई फन्सिकिमका केन्द्रीय अध्यक्ष एवं संस्थापकज्यू यहीँ हुनुहुन्छ, श्री त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक श्री चतुर्भक्त राईज्यू। उहाँ अहिले अहोरात्र दुमी थाप तलोदेखि देश परदेश सबै ठाउँमा ती वंशावलीलाई अब यसको समुच्चमा एउटा सङ्ग्रह प्रकाशनको सिलसिलामा लागि पर्नु भएको छ र कोही कसै हामी बरु वंशावली छुटेको छ भने उहाँलाई सम्पर्क गर्ने, उहाँसँग कतै मेरो छुटेको छ कि भनेर सोध्ने काममा कति पनि ढिला नगरौँ, यो मैले सुरुमा सूचनाकै रूपमा सुनाएँ।
यसपछि दोस्रो कुरा, प्रकृतिको सम्मान, पितृको मान, भाषा संस्कार र कला संस्कृति हाम्रो स्वाभिमान। न भाषा न संस्कार न कला संस्कृति कसरी हामी दुमी हुने? संस्कारले हाम्रो दुमी अपनत्व, भाषाले हाम्रो दुमीको अपनत्व, कला र संस्कृतिले हाम्रो दुमी म हुँ भन्ने पहिचान दिन सकेन भने अहिले हामीहरूले विचारको पहिचान, जसरी शरीरको पहिचान हामीले वेशभूषा लाएर यहाँ दुमीहरू भेला भएका छौँ, यो सम्पूर्ण शरीरको पहिचानले पुरुष हो कि नारी हो, सानो बाबु हो कि नानी हो, हाम्रा अग्रज पुर्खाहरू सम्पूर्णको वेशभूषाबाट, शारीरिक वेशभूषाबाट चिने जस्तै हाम्रो विचारको पहिचान भाषा, त्यो पनि दुमी भाषा यदि रहेन भने त कसरी भन्ने हामी प्रकृतिको सम्मान गर्ने? रुख मात्रै रोपेर त दुमी हुँदैन होला। पितृको मानको कुरामा चुलालाई मात्रै सधैँ ढोगिराखेर मात्रै पनि सायद नहोला, तर हुनु पर्यो प्रकृतिको सम्मानसँगै हामी सेउती खोलाको छेउमा छौँ, यो पनि एउटा प्रकृतिको प्रतीक नै हो। हामीले भर्खरै रोपेको रुख पनि एउटा प्रकृतिको हाम्रो सम्मान हो। र यहाँ धेरै धेरै दुमी हाम्रा पुर्खाहरू यहाँ उपस्थित हुनुभएको छ, सजीव पुर्खाहरू हुनुहुन्छ। सबै पुर्खाहरूको आशीर्वाद, सबै पुर्खाहरूको मनोच्छा र हाम्रो साझा भावनाले युवा बालबच्चा र अघिल्लो पुस्ताका हाम्रो ज्येष्ठ नागरिक दुमीहरूको यो तीन तहको समागमबाट तपाईँ हाम्रो आजको यो भेटको एउटा अर्थ खुल्दैछ, जसले गर्दाखेरि उद्घोषकज्यूले अघि भन्दै हुनुहुन्थ्यो, साइनो जसको जे पनि हुन सक्छ, तर रगतको साइनो न मेट्छु भनेर मेटिन्छ न जोड्छु भनेर जोडिन्छ। त्यो साइनो दुमीको रगतको साइनो हो। अझ भन्ने हो भने नातामा लाने कुरामा रगतको त्यो नाता हो, साइनोको कुरा चाहिँ दुधको पनि हुन सक्छ। तथापि हामीले दुमीहरूले, मैले अघि उठान गरेको विषय भनेको चाहिँ हामी कसरी दुमी भयौँ भन्ने भाषाको बारेमा उद्घोषकज्यूले केही शब्द, छोटो शब्द राख्नु पर्ने भन्ने यो हामी बीचमा आएको आशयलाई मैले यहाँको बीचमा संक्षेपमा यति नै भन्नुपर्छ। हामी अहिले दुमीको थाक तलो राउखोले राई भए पनि हामी राउखोलाको सेरोफेरोमा त छैनौँ, तर तपाईँ हामी राउखोलाको सेरोफेरोबाट आफ्नो पेसा व्यवसायले जहाँसुकै छरिएर रहे पनि सुनसरी मात्रै होइन, सहरी क्षेत्रका जुनसुकै ठाउँ, भोट प्रदेश जहाँसुकै भए पनि अब दुमीहरूको एउटा भेटघाटको थर हो। त्यसै पनि हाम्रो भनाइ छ, तन बिसाउने चौतारी, मन बिसाउने दौतरी। दौतरी भयो भने मन बिसाउनु पाइन्छ, चौतारी भयो भने तन अर्थात् शरीर बिसाउनु पाइन्छ। तर आज दुमी किराँत राई फन्सिकिम दुमकिम धरानको यो एउटा लामो मेहनत, लामो प्रयास र उहाँहरूको त्यागले गर्दाखेरि आज तपाईँ हामी यो ठाउँमा एउटा चौतारीमा बिसाउन पाएका छौँ। यो चौतारीमा बिसाउन पाएको नाताले मैले यहाँहरूको बीचमा अब दुमी भाषाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामी नेपालमा अहिलेसम्म जात जातिको हिसाबले 125 जाति, भाषाको हिसाबले 123 भाषी हामी नेपालीहरू छौँ। त्यो नेपाली हुनुको नाताले त्यो भित्रको वंशलाई केलाउँदै जाँदाखेरि किराँती भनेर चाहिँ हामी जम्मा 28 भाषी अहिले पछिल्लो तथ्याङ्क 2068 यानि कि सन् 2011 ले बोलेको देख्छौँ। ती 28वटा भाषाहरू जो किराँती भाषा भन्दा भन्दै लिम्बू, याखा र सुनुवारलाई तीनवटालाई छोडेर बाँकी तीनवटालाई चाहिँ खम्बु परिवार अर्थात् किराँत राई भाषा भनेर हामी बुझ्ने गर्छौँ। यद्यपि यी भाषाहरूमा मुगाली लगायत केही भाषाहरू जस्तो बुङ्लावा नाम सुनिएको तर जनगणनाले त्यसलाई समेट्न नसकेको पक्ष भने हामीले बिर्सनु हुँदैन। र तिनै जम्मा 25वटा दुमी, किराँत राई लगायतका भाषाहरू जो हामी अहिले बोलचालमा अस्तित्वमा रहेका भाषाहरू छन्, बोली वचनको हिसाबले दुमी आफैमा किराँती भाषा भित्रको त्यो भाषा परिवारभित्रको लोपोन्मुख भाषा, यो दुःखका साथ हामीले तितो सत्य ओकल्नु पर्छ। हामीले बोल्दैछौँ त भनेर मात्रै पनि हामीले दर पाउने अवस्था छैन। हाम्रो भाषा एक हिसाबले भन्ने हो भने जम्मा जम्मी 2000देखि 2200 जतिले मात्रै हामी दुमी भाषा बोल्न सक्ने अवस्था रहेको छ।
जबकि हाम्रो जनसङ्ख्या चाहिँ 7638 जना देखिन्छ। 7638 जना जनसङ्ख्या भएको दुमीहरूले त्यसभित्रबाट 2200 सम्मले मात्रै यो भाषा बोल्नु भनेको यो एउटा प्रमाण हो, हाम्रो भाषा निकै सङ्कटापन्न अवस्थामा पुगेको छ। तथापि केही वर्ष अगाडिदेखि अझ सिधै ठोकेरै भन्नुपर्दाखेरि 19 वर्ष भयो दुमीहरू जागेर त्यसको संस्थापक अध्यक्षज्यू, फेरि मैले नाम दोहोऱ्याउनु पर्छ, चतुर्भक्त सर, उहाँ आफैले दिक्तेल जिल्लामा खोटाङको दिक्तेलमा यो संस्थाको दर्ता 2055 सालमा भएदेखि यता त्यो विधान दुमी किराँत राई फन्सिकिमको विधानको पहिलो लाइनमै भनिएको के छ भन्दाखेरि संरक्षण गर्ने विषयमा एउटा भाषा विषय पनि पर्दछ र त्यो संरक्षण गर्ने सवालमा हामीले 55 साल यता निकै मेहनतहरू गर्यौँ। हामीले भन्नाले तपाईँ हामी सबै दुमीजनहरू, गैर दुमीजनहरू, शुभेच्छुकहरू सबैको सद्भाव, प्रयास र प्रयत्नबाट तपाईँ हामी सबैले दुमीको शब्दकोश प्रकाशन गरेका छौँ, दुमीको व्याकरण प्रकाशन गर्न सकेका छौँ। र केही वर्ष अगाडि हामीले दुमीको केही वेबसाइटमा खोज्नु पर्यो भने वास्तवमा भन्ने हो भने इन्डोनेसियामा कुनै एउटा गीत गाउने दुमीको नाम आउँथ्यो, त्यो चाहिँ गीतकारको नाम दुमी भनेर चाहिँ हामी सर्च गर्दा त्यो मात्रै पाउँथ्यौँ। तर अहिले हामी वेबसाइटमा दुमी टाइप गरेर खोज्यौँ भने दुमीको दुईटा डिक्सनरी इन्टरनेसनल लेभलमा त्यो पब्लिस भएको, दुमीको ग्रामर त्यो पनि इन्टरनेसनलमा वेबसाइटमा हामीले बकैदा साथ देख्न सक्छौँ, दुमीको इसिलिम अङ्कहरू हिमालयनमा हामी देख्न सक्छौँ लगायत अहिले अर्को नयाँ वेबसाइट चाहिँ वेबनरी भन्ने वेबसाइटमा पनि अहिले संसारको जुनसुकै कुनामा बसेर पनि अब दुमीको ठेली त्यो किताब झोला बोकिराख्नु पर्दैन, हामीले खालि आफ्नो मोबाइलको एप्समा पनि हेर्न सक्छौँ दुमीको डिक्सनरी ग्रामरलाई। र अहिले तत्कालमा हामीसँग खड्केको दुमी किराँत राई फन्सिकिमसँग कार्यक्रममा रहेको चाहिँ एकदमै ताजा प्रकाशन गर्नको लागि चाहिँ अब हामी पेडागोजिकल ग्रामर कसरी हामीले पठन पाठनमा प्रयोग गर्ने व्याकरण चाहिँ प्रकाशन गर्ने त्यो चरणमा हामी सबैजना लागि परेका छौँ। भलै यस कामको लागि एक दुईजनाले काम गर्छौँ होला, तर पनि यो तपाईँ हामी सबैको सद्भाव, सबैको प्रयास, सामूहिक प्रयासबाट यो सम्भव हुन सक्छ भन्ने यहाँको बिचमा यो भाषाको उद्घोष मैले कुरा गरेँ। र साथमा अहिले दुमी यो भाषाको लागि हामी आफैले पनि यो दुमी बोली भनेर प्रकाशन दुमी किराँत राई फन्सिकिमले प्रकाशनको चरणमा हामी पुगेका छौँ। भाषा लेखन भनेर कसरी दुमी भाषालाई चाहिँ लेख्ने, हाम्रो कथ्य भाषा दुमीलाई कसरी लेख्नेमा लाने, यसको पनि हामीले प्रकाशन गरिसकेका छौँ। र यहाँ जति पनि पाल्नुहुने दुमी लगायत शुभचिन्तकज्यूहरूले यदि चाहनुभएको खण्डमा हामीले यहाँ कार्यालयमा सम्पर्क राख्नुहुनेछ। जानु बेला तपाईँहरूले त्यसको कति छ सुरक्षित मूल्य यहाँहरूले त्यो लिएर जान सक्नुहुनेछ। र अहिले तत्कालको लागि दुमी वंशले अहिले तत्कालको लागि हामीले गर्ने भाषा सम्बन्धीको काममा चाहिँ अब शब्दकोश र व्याकरणको प्रकाशनसँगै कसरी हामीले चाहिँ पठन पाठनमा जाने हो, कसरी चाहिँ हामी दुमी भाषालाई पढ्ने लेख्ने होइन कि त्यसलाई बोल्नेको चरणमा जाने हो भन्ने यो तपाईँ हामी सबैजनाको चासोको विषय छ, रुचिको विषय छ, जिज्ञासा छ। यसको लागि संस्था लागि परेको यहाँको बिचमा म अनुरोध गर्न चाहन्छु। र साथमा मैले यहाँको बिचमा संस्थागत रूपमा कुरा गर्नु पर्दाखेरि किराँत राई यायाखाका केन्द्रीय अध्यक्षज्यू, हाम्रा आजका प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ। किराँत राई यायाखाको थिङ्क ट्याङ्कको रूपमा बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा केही काम गरौँ भनेर किराँत राई प्रज्ञा परिषद एउटा संस्थाले किराँत राईहरूको बारेमा केही प्रयास र पहल गर्दै किराँत प्रज्ञा भन्ने पत्रिकाको दोस्रो अङ्क आइसकेको छ। दोस्रो अङ्कसँगै अब तेस्रो अङ्क चाहिँ हामी सुप्तुलु यानि कि चुलाको बारेमा हामी प्रकाशन गर्ने त्यो चरणमा प्रकाशोन्मुख अवस्थामा छ। र यहाँहरूले हामी दुमीको कुरा मात्र होइन, समग्र किराँतले आफ्नो पहिचानको कुरा गर्नु पर्दाखेरि चाहिँ किराँत राई यायाखाद्वारा किराँत राई यायाखाको किराँत राई प्रज्ञा परिषदले प्रकाशन गर्ने किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले काठमाडौँमा जानुहुँदाखेरि किराँत राई यायाखामा सम्पर्क गरेर हुन्छ। अर्थात् हामी जो कोहीलाई सम्पर्क गरेर त्यो किराँत प्रज्ञा भन्ने पत्रिकालाई पनि यहाँहरूले आफ्नो प्रति सुरक्षित गर्नुभयो भने सबै किराँतीहरूको बारेमा त्यहाँ उल्लेख भएको यहाँहरूले अङ्क 2 मा पाउनुहुनेछ। र अङ्क 3 मा चाहिँ विशेष चुला सम्बन्धी हामी भर्खरै चुलाको बारेमा कुरा गर्यौँ र दुमीहरूले चुलाको पूजा कसरी गर्नुपर्ने, चुलालाई पूज्दा के के कुरामा ध्यान दिनुपर्ने, अर्थात् चुला सम्बन्धीको सम्पूर्ण इतिवृत्ति कुराहरू किराँत प्रज्ञा भन्ने पत्रिकामा पनि पाउन सक्नुहुनेछ। र साथमा यहाँहरूको बिचमा मैले सकेसम्म छोटोमा भन्नुपर्दाखेरि दुमी तपाईँ हामी एउटा वंशको नाता जो छ, हामी खालि चेहरा अनुहार मात्रै देखाएर दुमी हुन त सक्दैनौँ। र पुनः एकपटक मैले अर्को बिचमा दोहोऱ्याउनु पर्छ, भाषा संस्कार र कला संस्कृति। हामीले अहिलेसम्म भनिरहेको दुमीको सुप्तुलु, युङखुलु र दुङखुलु, मैले यहाँ हाम्रो अगाडि मूर्धन्य व्यक्तित्व आज तपाईँ हामी सबैको आस्थाको केन्द्र नै मान्नुपर्छ। हाम्रा भर्खरै अनावरण गरिएको जुन प्रतिमामा हामी देखिरहेका दुईजना उहाँहरू जोडी यहाँ सजीव हुनुहुन्छ तपाईँ हामी बिचमा। धेरैजसो सङ्घ संस्थाहरूले के गर्छन्, शालिग बनाउँछन्, अर्थात् हो उहिले गर्नुभएको थियो भनेर कोहीको आँसु चुहाउने चलन धेरै हाम्रो समाजमा छ। तर दुमी किराँत राई पन्सिकिम दुमकिम धरानले त्यो एउटा पुरातनलाई तोड्दै आफू जीवित रहँदाखेरि आफ्नो प्रतिमालाई अनावरण गर्दाखेरि के महसुस हुन्छ तमाम दुमीजनको बिचमा। यो बाक्सिलाको गाउँको कुरा होइन, यो पारी जाल्पाको कुरा होइन, माक्पा खार्मी र सप्तेश्वरको कुरा मात्रै होइन, विश्वभरिका दुमीहरू हामी जो एकीकृत भएर चाहिँ उहाँहरूको प्रतिमालाई हामी अनावरण गर्यौँ र उहाँहरूको यो संस्थाप्रति र दुमी वंशप्रतिको उहाँहरूको एउटा जुन योगदान छ, उहाँहरूको हार्दिकता छ, उहाँहरूले गर्नुभएको एक खालको जुन सद्भाव छ, यसलाई हामी सबैजना दुमी लगायत गैर दुमी उपस्थित सबैको तर्फबाट नतमस्तक भएर एकपटक स्यालुट गर्नै पर्छ। म यो कुरा राख्न चाहन्छु। र यसको साथमा आज हामीले अर्का व्यक्तित्व जो मूर्धन्य व्यक्तित्व मान्नुपर्छ, हाम्रो तिलक राईज्यू। मैले नामै लिँदा मात्रै पनि मलाई लाग्छ यो काफी छ। उहाँ आफैमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, हामी किराँती राईहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। र दुमीहरूले कतिपय अवस्थामा यो कार्यक्रम नहुँदा पनि तिलक राई को हो भन्ने कुरा हामीले नचिनेको होइन। सिङ्गो किराँतहरूको छाता संस्था किराँत राई यायखाका केन्द्रीय कार्य समितिका अध्यक्षज्यू जो हुनुहुन्छ, उहाँको यो आजको उपस्थितिले पनि तपाईँ हाम्रो यो भेटघाट, तपाईँ हाम्रो यो चिनजान र यो औपचारिक कार्यक्रमको शोभा अवश्य नै बढाएको छ। तथापि म एकपटक आयोजक संस्था लगायत दुमी किराँत राई फन्सिकिम सिङ्गो परिवार दुमीको तर्फबाट एकपटक उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथमा यहाँ उपस्थित रहनुभएका जो व्यक्तित्वहरू हुनुहुन्छ सबैजनाको तर्फबाट तपाईँ हामीले आजको दिनमा यो दुमीको बारेमा धेरै कुरा सुन्नु बाँकी छ। मैले खालि भाषाको सानो पाटो मात्रै उक्काएँ, अब बाँकी त हाम्रो अध्यक्षज्यूले राख्नु नै हुनेछ। र समग्रमा मैले एउटा व्यक्तित्वको बारेमा यति चाहिँ भन्नै पर्छ, यति मैले छुटाउनु हुँदैन कि धरानमा दुमी किराँत राई पन्सिकिम दुमकिमको प्रादुर्भाव, सुरुवात, यसको उठान आजका हाम्रा जग्गादाता, हाम्रा प्रतिमा अनावरण गरिएका व्यक्तित्व पर्जबहादुर राईज्यू र उहाँको धर्मपत्नी भए जस्तै यसलाई निरन्तरता दिनुहुने वर्तमान कार्य समितिका अध्यक्ष साइनोले मेरो मामा श्री जगतबहादुर राईज्यूको पुरा टिमले यतिको राम्रो इतिहासमा नयाँ अध्याय सुरु गर्नुभयो। यो नयाँ अध्यायको लागि तमाम तपाईँ हामी सबैको तर्फबाट एकपटक स्यालुट भन्न चाहन्छौँ यो आयोजक संस्थालाई पनि। र समग्रमा म यति नै कुरा राख्न चाहन्छु। बाँकी कुराहरू रह्यो भने अहिले धेरैजनाले फेसबुकलाई धेरै किसिमले प्रयोग गर्न सकिन्छ, तर मैले चाहिँ सकेसम्म आफूले जाने बुझेको कुराहरू आज जो मैले भन्न सकिनँ पाइनँ होला, तपाईँहरूले चाहिँ नेत्रमणि दुमी राई भन्ने फेसबुकमा तपाईँहरूले जानुभयो र केही जिज्ञासा राख्न चाहनु भने म खुला रूपमा खुला हृदयले यहाँको जिज्ञासाको पोको खुलाउन कोसिस गर्नेछु। हस्त सेवा, नमस्कार, अलनु।
आजका प्रमुख अतिथिज्यू, सद्य हाम्रा किराँत राई यायखा केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, आजका अनावरित महान व्यक्तित्वद्वय डाक्टर आरएसएम पर्जबहादुर राईज्यू र आदरणीय ममतामयी माता अतमसरी राईज्यू, आजको यहाँ यो सभालाई शोभायमान बनाएर ल्याइराख्नुभएका हाम्रा स्थानीय 15 नम्बर वार्डका अध्यक्षज्यू गइसक्नु भएको छ, म यस अगाडिसम्म हुनुहुन्थ्यो। हाम्रा किराँत राई आयोग जिल्ला कार्य समितिका अध्यक्षज्यू, हाम्रा आमन्त्रित सम्पूर्ण महानुभावहरू, यो दर्शक दीर्घामा बसेर अहिलेसम्म धैर्य धारण गरिराख्नुभएका हाम्रा तमाम वृद्ध मातापिताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, साना साना प्यारा भाइबहिनीहरू, सुरक्षाकर्मी, सम्पूर्ण तपाईँहरूलाई दुमी किराँत राई फन सिक्किम केन्द्रीय कार्य समितिको तर्फबाट मुरी मुरी यहाँहरूलाई शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसीको क्षण हामीहरूले महसुस गरिराखेका छौँ। हामीले दुमीहरूले तपस्या गरेको यो औपचारिक रूपमा 2055 सालबाट गन्दाखेरि 20-21 वर्ष भएछ। अनौपचारिक रूपमा त हामीले अलि अगाडिबाटै सुरु गरेको हो, 50 सालभन्दा अगाडि नै 20-25 वर्ष हामीले दुमीहरू सबैले एउटा तपस्याको रूपमा संस्थालाई हामीले अगाडि बढाउने काम गऱ्यौँ। यस रूपमा आउँदाखेरि यो धरान नगरीमा हाम्रा दुमी दाजुभाइहरूले एउटा ऐतिहासिक कार्य गरेर यहाँले इतिहासमा एउटा नाउँ अङ्कित गराउन र अन्तर्गत यसको उद्देश्य भनेको दुमी किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको उत्थानको लागि, संरक्षणको लागि एउटा ठुलो एउटा ऐतिहासिक बीडा उठाउनु भएको छ तपाईँहरूले। र यो भवन हाम्रो साझा भवन, जहाँ हामी अहिले गौरवका साथ हाम्रो दुमी किराँत राई फन सिक्किमको संस्था हो भनेर तपाईँ इष्टमित्रहरू, तपाईँ भाषिक।